मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ, संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा हो।
आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ, प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो। हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजिर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रङ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्नपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि।
उहाँहरू
तपाईँहरूले एउटा माग सम्बोधन नगर्दा अवस्था त झन् बिग्रियो, जटिल बन्यो।
यो सुन्नुहोस्, उहाँहरूले के उठाउनुहुन्छ त्यो कुरा सम्बोधन गर्न भनेर बस्ने भन्ने कुरा हुँदैन। संसदको नियमित प्रक्रियाहरू अगाडि बढ्न दिनुपर्छ। हाउसलाई यसरी बन्धक बनाउन पाइँदैन। गृहमन्त्रीले बोल्न पाउने कुरा त न्यूनतम कुरा हो नि, त्योसम्म सुन्न तयार छैन भने प्रतिपक्ष कति धेरै असहिष्णु छ। सरकारलाई संसदको गेटबाट थुनेर संसद प्रभावकारी ढङ्गले चाहिँ अगाडि जान्छ। सरकारलाई संसदमा यस प्रकारले प्रमुख प्रतिपक्ष लगायत विपक्षीहरूले गेटैमा बसेर थुन्से गर्न पाउँछ? पाउँदैन। विद्यमान संविधान र कानुन प्रबन्धहरूले पनि दिँदैन। त्यस कारणले गर्दा संसदीय अभ्यास र मान्यतालाई उहाँहरूले स्वीकार गर्ने कि नगर्ने, त्यसकारण आज हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूको सजिलोको लागि संसदमा जे भन्नुहुन्छ त्यो कुरा गर्ने होइन। त्यसकारण हरेक व्यक्तिको सरुवा बढुवा, हरेक व्यक्तिका नियुक्ति, हरेक व्यक्तिका चाहिँ बर्खास्ती वा पदोन्नतिमा संसदमा विषय बनाएर जान सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो माग मुद्दा उठाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन। तर म के प्रष्ट शब्दमा भन्न चाहन्छु भने सरकारले, माननीय गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ। जवाफ दिएपछि उहाँको कुराबाट धेरै कुरा चित्त बुझ्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संविधान बमोजिम बनेको आयोग हो, हामी सबैले स्वीकार गरेको आयोग हो, संविधानले गठन गरेको संरचना हो। यसले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ, छानबिन गरिरहेको छ, अध्ययन गरिरहेको छ। अनि हामीले बनाएको आयोग कस्तो हुन्छ, हामीले बनाएको छानबिन समिति कस्तो हुन्छ? त्यसकारण यसले के देखाउँछ भन्दा उहाँहरू आफैमा इमेच्योर ढङ्गबाट विषय उठाउनु भयो। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले समस्या परेको होला। तर उहाँहरूले जे परे पनि जनताको अगाडि हामीले हतारमा छिटो गरेर कुरै नबुझिकन यो कुरा उठाएछौँ भनेर हाउस खोल्ने कुरा बढी सरल र सहज हुन्छ।
यो राज्य व्यवस्थामा रहेर गरेको अख्तियार दुरुपयोग हो। रवि लामिछानेको मुद्दा उहाँ राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको मुद्दा थियो, राजनीतिक अख्तियार दुरुपयोग गरेको मुद्दा थिएन, त्यो उहाँको व्यवसायसँग सम्बन्धित मुद्दा थियो। जुन अर्को कुरा तपाईहरूले एउटा कुरा बुझ्नु के पर्छ भने उहाँको त्यो बेलाको चर्चा नेपाली कङ्ग्रेस लगायत अरू दलले गर्दै गर्दा हैन कुनै पनि ठाउँमा किटानी जाहेरी थिएन र संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको हो, तर त्यो समिति बनाउनुको लागि थियो हैन। त्यो एउटा कुरा। र अर्को तेस्रो एङ्गल हामीले सम्झिनु पर्ने, त्यो बेला उहाँहरूको एकैछिन तपाईँहरूले अर्को सम्झिनु पर्ने कुरा के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो, प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो। हामीले पनि त्यही माग त राखेको, प्रश्न गृहमन्त्रीमा उठेको छ त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भनेर एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो एकदमै प्राथमिकताको साथ। तपाईँहरूले गोविन्द राज जोशी जब गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलादेखि रातो पासपोर्टको दुरुपयोगबाट मानव तस्करी सुरु भएको हो, त्यो कुरा हामीले सम्झिनुपर्छ। अनि अर्को कुरा, कुनै बेला युरोपमा जानको लागि, जर्मनी जस्तो देशमा जानको लागि पनि नेपालीलाई भिजा लाग्दैन थियो, भिजा अन अराइभल दिन्थ्यो।
अब त हामी यति तन्नम भइसक्यौँ, यस्तै यस्तै काण्डले गर्दा कुनै दिन हामीलाई अफगानिस्तानले भिजा यहीँबाट अप्लाई गरेर आइज भनेर भन्न बेर छैन, होइन? यो किन? यही काण्डहरूले गर्दा हो नि। अनि भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर अस्ति अघि भर्खर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। अनि तपाईँहरूले अर्को कुरा सम्झिनु भएको छ, अस्ति भर्खर लेख्नु भएको अमित ढकालको आर्टिकलमा एउटा उहाँले दृष्टान्त देखाउनु भएको छ, स्याङ्जातिरको एकजना महिला जो फर्किँदै गर्दा उहाँको नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो, त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर लिएर आएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर, अनि हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी?
यसको लागि हामी उहाँहरूलाई अपिल गर्छौँ, उहाँहरूले अन्य कुरा गर्नुहोस् न, पार्लियामेन्टमा गर्नुहोस्, हामी हाम्रा कुरा गर्छौँ, उहाँहरूले आफ्नो कुरा गर्नुहुनेछ। संसदलाई एउटा रचनात्मक र चाहिँ एउटा सृजनात्मक बहसको थलोको रूपमा लैजानको लागि सहयोग उहाँहरूले गर्नुपर्छ र अहिले यो बन्धक उहाँहरूका कारणले भइरहेको छ, उहाँहरूले खोल्नुपर्छ। बजेटमाथिको छलफल यति महत्त्वपूर्ण विषय रोकिरहनु भएको छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक हाउसमा टेबल हुँदैछ, अब प्रतिवेदन यो पारित गर्नुपर्नेछ। संहिता कानुनसँग जोडेका कानुन बनाएन संसदले भन्ने यति ठुलो आरोप छ। सरकार यसरी मेहनतका साथ कानुन बनाउन लागिरहेको छ, संसद समितिले काम गरेको छ। यी सबै कुरालाई अवरुद्ध किन गर्न खोजिरहनु भएको छ भने उहाँहरू नियोजित ढङ्गबाट नियत नै बनाएर पार्लियामेन्टलाई असाध्यै एउटा चाहिँ गतिहीनतातर्फ लैजान खोज्दै हुन्छ। यो दुःखद कुराहरू हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो बाटो उहाँहरूले त्याग गरेर सुचारू हाउसलाई सुचारू गर्नुपर्छ। नमस्कार।
यो गतिरोध अन्त्य गर्नको लागि सत्ता पक्ष कतिसम्म लचक हुन सक्छ?
होइन,
त्यो।
लचक भन्ने प्रश्न पनि यहाँ रहेन नि। उहाँहरूले के जस्तो मान्नुहोस्, पर्सिदेखि उहाँहरू एउटा कोही कर्मचारी हिजो अस्ति महानगरपालिका कसैलाई बर्खास्ती गर्दै होला भनेको हरेक पटक यस्ता असान्दर्भिक चाहिँ विषयहरूमा पनि प्रवेश गर्न सकिन्छ कि सकिँदैन। कुनै समयमा एउटा कर्मचारी हटायो सरकारले, कर्मचारी हटाएका बारेमा कति दिन हाउस बन्द गर्नुभयो? अनि यो तरिकाबाट पार्लियामेन्ट लाने हो। एउटा एउटा व्यक्तिका बारेमा संसदमा बहस हुन्छ कि यति महत्त्वपूर्ण सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित भएको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था एउटा राष्ट्रिय नीतिहरूका बारेमा बहस गरौँ, कानुन निर्माणका बारेमा यति धेरै चाप छ, यसका बारेमा छलफल पैरवी गरौँ र यो बिचमा 10 महिनाका बिचमा यो देशलाई ठिक पथमा मार्गमा लैजान पर्छ भनेर प्रतिपक्ष र विपक्षी दलको तर्फबाट सरकारलाई दिएको सुझाव एउटा राम्रो भन्नुहोस् त। हरेक दिन फलानो व्यक्तिलाई किन हटाइस्, फलानो व्यक्तिलाई सरुवा किन गरिस्, फलानो डिजीका बारेमा के, फलानो डिआइजीको बारेमा के, फलानो एसएसपीको बारेमा के, फलानो कहाँको चाहिँ हर्दा र सुब्बाको बारेमा के, फलानोको चाहिँ एमडीको बारेमा के, यस्तो पार्लियामेन्टमा यस्तो बहस, यसले के हो भने हेर्नुहोस्, प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन र कमजोर एउटा पृष्ठभूमि र एउटा अनुभवहीनताको एउटा मारमा आज यो संसद हामी परिरहेका छौँ। हामी जस्ता सांसद, म पनि चुनाव जितेर आएको, हामी धेरै सांसदहरू, हाम्रा पनि मुद्दाहरू, हाम्रा जिल्लाका, हाम्रा क्षेत्रका जनताका मुद्दाहरू संसदमा सरकारलाई सुनाउन चाहन्छौँ कि हाम्रा अधिकारहरूलाई कुण्ठित हरेक पटक उहाँहरूले गरिरहने। यस कारणले गर्दा उहाँहरूको निगाहबाट हाउस चल्ने यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी फेरि पनि उहाँहरूले समय माग्नु भएको छ, माग्नुहोस्। आज हामीले हाउसमा सूचना टाँस गरेर स्थगित गर्यौँ। हामी यसमा सहयोगी भूमिकामा छौँ, किनभने जबरजस्ती नगरौँ भन्ने कुरामा हामी तयार छौँ, तर उहाँहरूले पनि आफूलाई ठिक तहबाट समीक्षा गर्न जरुरी छ। यो संसद भनेको हामी सबैको साझा हो, यसको प्रभावकारिताभित्र हामी सबैले जस पाउँछौँ भन्ने कुरा बुझौँ। यो कुरामा यो प्रतिपक्ष वास्तवमा जिम्मेवार बन्न सकेन, यसप्रति दुःख छ। धन्यवाद।
यो जति दिन संसद हाम्रो बन्द भयो, यो बिचमा एउटा विषय अत्यन्तै व्यापक सामाजिक सञ्जालमा समाचारहरूमा व्यापक तरिकाले आयो। भिजिट भिसामा जानेहरूलाई चाहिँ एकदम लाखौँ लाख पैसा असुलेर उनीहरूलाई चाहिँ गैर कानुनी तौरबाट पठाउने भन्ने खालको कुराहरू आयो र त्यो पठाउने कार्यमा चाहिँ गृह मन्त्रालय मातहत रहेको कर्मचारीको ठुलो संलग्नता भन्ने कुरा प्रमाणसहितै लगभग लगभग अब आइसकेको अवस्था छ। अनि फेरि उहाँ पात्रको बारेमा अहिले मात्रै होइन, विगतका दिनहरूमा पनि धेरैवटा विवादास्पद निर्णयहरूमा, विवादास्पद विषयहरूमा उहाँ मुछिएको भन्ने कुराहरू पनि आइसकेको छ। अनि अब यो को मातहत पर्ने मन्त्रालय भन्दा गृह मन्त्रालय मातहत पर्ने हो। र यो भइरहेको विषय चाहिँ एकजना व्यक्तिले मात्रै गर्ने होइन, यो समग्र प्रक्रियामा धेरै मानिसहरूको संलग्नता हुन्छ, धेरै मानिसहरूको संलग्नता छ। ठुलो सञ्जाल, ठुलो गिरोह नै लागेर त्यसरी मानिसहरूलाई चाहिँ लाखौँ लाख पैसा असुली गरेर पठाउने भन्ने खालको समाचारहरू आइरहेको छ। यो विषय के हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट थाहा पाउनु पर्यो। को को मान्छे चाहिँ संलग्न भएका छन् थाहा पाउनु पर्यो। त्यो संलग्न भएका मानिसहरूलाई कारवाही गर्ने वातावरण हुनु पर्यो। गृह मन्त्रालयले यसमा अझ विशेष गरी गृह मन्त्रालयको सचिवालयको प्रत्यक्ष संलग्नता भन्ने कुराहरू आइरहेको छ। स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नको लागि पनि यो आजको हामीले संसदमा उहाँको राजीनामा आवश्यक छ भन्ने कुरा माग गऱ्यौँ। उच्च स्तरीय छानबिन समिति पनि गठन हुनुपर्छ भन्ने कुरा हामीले माग गऱ्यौँ। यति नै हो आजको विषय। हामीले पहिल्यै भनेको हो भने राजनीति भनेको यस्तो एउटा चाहिँ स्थान हो जहाँ आइसके पछाडि आफूले सधैँभरि म स्वच्छ भएर काम गर्छु भनेर जतिसुकै प्रयास गर्दाखेरि पनि कहीँ न कतै कहीँ न कहीँ केही न केही हुनसक्छ, किनभने मान्छे हो, कहीँ न कहीँ केही न केही हुनसक्छ। राजनीतिमा नैतिकताको आधारमा पनि कति कुराहरूको जिम्मेवारी लिनुपर्ने हुनसक्छ। त्यो त हामीले हिजै भनेको, जो उन्मुक्ति पाइन्छ र राजनीतिमा उन्मुक्ति कहिले पनि हुँदैन, कसैलाई पनि पाउँदैन। जब गलतलाई, सही कुरालाई चाहिँ गलत हो भनेर पुष्ट्याइ गर्ने एउटा तागत सत्ताले राख्छ भनेदेखि त्यो सत्ता पनि सधैँभरि टिक्दैन, किनभने सत्ता कसैको पनि पेवाको विषय होइन। सबैलाई त्यो दिन घुमेर आउँछ, सबैको त्यो दिन आउँछ। त्यसकारणले जसले गल्ती गरेको छ, अहिले त यो प्रकरणमा हामीले आरोप मात्र लगाएका छैनौँ। तपाईँ आफै भन्नुहोस्, तपाईँले चिने जानेका कति मान्छेहरू पनि यस्तो खालको विषयमा पर्नु भएको होला, कहीँ जानुपर्नेछ, जसको काम छ ऊ मान्छेलाई चाहिँ रोकिदिने, अनि जो मान्छे जानै हुँदैन ती मान्छेलाई चाहिँ करोडौँ करोड रुपियाँ होइन, अब समूह बनाएर लाखौँ लाख, अहिले त 50 लाखसम्म पुगेको छ भन्ने जानकारी आएको छ, त्यस्तो पैसा लिएर पठाउने। यो त मान्छे बेचेको होइन र, मान्छे देख्नै हुँदैन बेच्ने काम गर्नुपर्छ र? यो त मान्छे देख्न हुन्न बेच्ने जस्तो काम भइहाल्यो नि। यो त मानव तस्करी होइन। हिजो भुटानी शरणार्थी काण्ड बन्द भएको होइन। हिजो भुटानी शरणार्थी कहाँ गयो अहिले? भुटानी शरणार्थीको को हो दोषीहरू हामीले थाहा पाउनु पर्दैन? त्यो सबै सामसुममा भयो। अब अहिले यो विषय आएछ भने चाहिँ मान्छे देख्नै हुँदैन बेचिदिनु पर्ने, अनि यो विषय नेपाली जनताले थाहा पाउनु पर्दैन? त्यही हो, हाम्रो कुरा स्पष्ट छ। उहाँहरूले स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि उहाँ पदमा बसिरहँदाखेरि अपारदर्शी हुन्छ, केही प्रभावहरू पर्न सक्छ, उहाँले पदबाट राजीनामा दिनुपर्छ। यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको, व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको, उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा, जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री, बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त? त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला हो। त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ, तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो? हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू। त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ के त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन? चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्ल भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन, उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो। त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ, चित्त बुझ्नु पर्यो। हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ। आफू सहकारीमा संलग्न छैन, जसको केही त्यहाँ ऋण लिएको छैन, सहकारीको सदस्य होइन, त्यो नभएको पात्रलाई पनि राजनीतिमा जसरी यहाँ मसँग प्रमाण छ, प्रमाण छ भन्ने संसदमा आएर जबरजस्त ढङ्गबाट त्यो कुरालाई स्थापित गर्नको लागि केही मान्यज्यूहरूले प्रयत्न गर्नुभयो। सधैँभरि सुक्खा त हुँदैन नि, बर्खा आउँछ, त्यो बाढीले सबैलाई बगाउँछ भन्ने कुराको हेक्का त हुनुपर्ने हो। हामीले त्यति बेलै भनेका थियौँ, ठुलो पार्टीले यस्तो गलत नजर स्थापना नगरोस्, यो सबैलाई आइपर्ने कुरा हो। केही अनुसन्धान हुनुपर्छ भनेदेखि एउटा छुट्टै निकायले अनुसन्धान गरेर स्वच्छ अनुसन्धान गर्ने वातावरण होस् भन्दा उहाँहरूले राजनीतिक हिसाबले राजनीतिक रङ दिनको लागि जुन किसिमको छानबिन समितिका कुराहरू भए, त्यसपछि राज्य नै एक हिसाबले लागेर अहिले यति नमजाले चाहिँ राजनीति मुछेर एउटा रवि लामिछाने भन्ने पात्रलाई यो हदसम्म गरिएको छ। यो त सबैले तिर्नपर्छ नि, यसको हिसाब त सबैले तिर्नुपर्छ नि।